पहिलो सर्वप्रथम त म के भन्न चाहन्छु भने जुन किसिमले आज यो आरुखर्क माध्यमिक विद्यालयले 50औं स्वर्ण महोत्सव मनाइरहँदा जुन यो एक नम्बर वासी र यो बेलकोटगढी नगरपालिकामा अवस्थित अभिभावकहरू जुन विभिन्न पेसा र व्यवसाय र आफ्नो बसोबास चाहे यही आरुखर्कमा होस्, चाहे काठमाडौँमा होस्, चाहे विदुरमा होस्, चाहे चाहिँ यो देशभन्दा बाहिर कहीँ बसिरहनु भएको छ, आज यो बेलकोटगढी वडा नम्बर 1 को आरुखर्क माध्यमिक विद्यालयको उत्तरोत्तर प्रगति, यहाँको शैक्षिक सुधार, यहाँका जनताका छोराछोरीको भविष्य र शिक्षाको विषयमा यति साह्रो चासो राखेर मनदेखि नै तपाईँहरूसँग भएका थैलीको फुर्का खोलेर जुन ठुलो उदारताका साथ तपाईँहरूले जुन दान गरिरहनु भएको छ, जुन पैसा यहाँ उपलब्ध गराइरहनु भएको छ, म यहाँ स्थानीय सरकारको प्रमुखको हैसियतले म त्यहाँ कुर्सीमा बसिरहँदा मेरो आत्मा भड्किराखेको छ, मेरो आत्मा धटपटाइराखेको थियो। मैले के सोचिराखेको थिएँ भने हामी अमेरिकाको शिक्षाको विषयमा कुरा गर्थ्यौँ, हामी जापानको शिक्षाको कुरा गर्थ्यौँ, त्यहाँको शिक्षा विकासको कुरा गर्थ्यौँ। अमेरिकाको शिक्षाको विकास त मैले प्रत्यक्ष अनुभूति र हेरेर आएको छु। त्यहाँको जनताको शिक्षाप्रतिको सहभागिता, सरकारको सहभागिता र लगानीको विषयमा जुन किसिमले म आफै एउटा चाहिँ सरप्राइज भएको थिएँ, चकित भएको थिएँ, आज मलाई यहाँ एक नम्बरको आरुखर्कको यो स्वर्णिम विद्यालयको चाहिँ नि स्वर्णिम महोत्सवमा जुन तपाईँहरूको सहभागिताले मलाई त्यो एउटा आश्चर्यचकितलाई एउटा प्रमाणित गराइदियो कि हामी नेपाल, त्यसको पनि बेलकोटगढी नगरपालिकाको एक नम्बरको जनता त्यो विकसित राष्ट्रको जनताको मानसिकताभन्दा फरक हुनु तपाईँहरू हुनु भएन। त्यो प्रति म बडो गर्वका साथ तपाईँहरूलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। म के भन्न चाहन्छु भने यो देशको सबै खालको विकास, सबै खालको, चाहे त्यो शिक्षा होस्, चाहे त्यो स्वास्थ्य होस्, चाहे त्यो पूर्वाधारको कुनै पनि विकासहरू हुन्, विकसित राष्ट्रहरूमा त्यहाँ P3 model भन्छ, प्राइभेट पब्लिक पार्टनरसिपको अवधारणामा त्यो संस्थाहरू, त्यो विकासहरू अगाडि बढेको छ। हामीले हेर्नुपर्छ। त्यो भनेको के हो भने तपाईँ अमेरिकाको कुनै पनि स्टेटमा तपाईँ त्यहाँ बसोबास गर्नुहुन्छ, तपाईँको छोराछोरी त्यहाँ पढन पाठनमा त छैनन्, पढ्दैनन्, तथापि तपाईँले त्यहाँ शिक्षा कर तिर्नुपर्छ, त्यहाँ शिक्षाको राजस्व तिर्नुपर्छ, तपाईँको स्वास्थ्यको राजस्व तिर्नुपर्छ। यसको अर्थ के हो भने तपाईँको बच्चा नभएर के भयो त, पल्लो घरको बच्चाले पढ्नु परेन, वल्लो घरको बच्चाले पढ्नु परेन, त्यहाँको शिक्षण संस्थाले गुणस्तर रूपमा अगाडि बढ्नु परेन। त्यो भएको हुनाले हाम्रो देशमा पनि जब म निर्वाचित भएर आइसकेपछि बेलकोटगढीमा मैले अपेक्षा गरेको कुरा त्यो हो, हाम्रो शिक्षण संस्थाहरू, हाम्रा स्वास्थ्यका संस्थाहरू लगायत कुनै पनि भौतिक संरचनाको विकासको कुराहरूमा हामी स्थानीय सहभागी, हामीले चासो राख्नुपर्छ। यो तपाईँहरूको सहभागिता भनेको सरकारलाई घचघचाउनु भएको हो, सरकारलाई प्रेसर दिनुभएको हो। हामी जनताले लगानी गऱ्यौँ, अब सरकार लगानी नगर त भनेर तपाईँले प्रेसर गर्नुभएको हो। यो तपाईँहरूले हामीलाई सरकारलाई प्रेसर दिनुभएको, हाम्रो सांसदहरूलाई, हाम्रो चाहिँ मन्त्रीहरूलाई प्रेसर दिनुभएको हो। त्यो कारणले मैले के भन्छु भने यो P3 model जुन एउटा अवधारणाको विकास छ, त्यसले सर्वाङ्गीण विकास चाँडोभन्दा चाँडो गर्छ। र म अर्को कुरा के थप्न चाहन्छु तपाईँहरूसँग भने जसरी तपाईँले यो जुन सहभागिता जनाउनु भइराखेको छ यो आरुखर्क माध्यमिक विद्यालयको शैक्षिक सुधार र यहाँको उन्नत विकासको लागि जसरी तपाईँहरू अगाडि बढिराख्नु भएको छ, त्यसमा स्थानीय सरकारको आँखा खोल्ने काम भएको छ, तपाईँले आँखा खोलाइदिनु भएको छ। यो कुरो त हामीले निर्वाचित हुनुभन्दा अगाडिदेखि नै यो खालको वातावरण सिर्जना गराउनु पर्छ है। हामीले अब अभिभावकहरूलाई पनि हाम्रो वरिपरिका एउटा गुनासो जुन अहिले वर्तमान गुनासो छ, हाम्रा चाहिँ सडकहरूमा पहेँलो बस गुड्यो, हाम्रा विद्यार्थीहरू चाहिँ नि संस्थाका चाहिँ विद्यालयहरूमा बोर्डिङ स्कुलहरूमा लगे, हाम्रा चाहिँ सामुदायिक स्कुलहरू राम्रो भएन भन्ने खालको एउटा गुनासो आइराखेको छ। यो गुनासो अब बेलकोटगढी नगरपालिकाको सरकार, स्थानीय सरकार र हामीले गर्ने शैक्षिक सुधारको कार्यक्रमबाट त्यतातिरको कार्य जुन खालको गतिविधि देखिरहेको छ त्यसलाई अलिकति निरुत्साहित गराउने र हाम्रो सामुदायिक विद्यालयहरूतिर बढी प्रोत्साहन गराउने खालको कार्यक्रम स्थानीय सरकारले नीतिगत रूपमै एउटा पोलिसी बनाएर, एउटा चाहिँ नि निर्देशिका बनाएर, कार्यविधि बनाएर हामी अगाडि बढ्छौँ। यो बढिसकेको छ। तपाईँहरूलाई मेरो पूर्व के अरे उपमेयर साहबले नै भनिसक्नुभयो, हामीले जुनसुकै कार्य शैक्षिक सुधारको कार्य अगाडि बढाउँदाखेरि विधि बनाएर त्यसको निर्देशिका बनाएर अगाडि हामी सरेका छौँ। यसले रिजल्ट बिस्तारै दिन्छ। यही आरुखर्क विद्यालय, यो चाहिँ आरुखर्क माध्यमिक विद्यालय एउटा उदाहरण हो। हामी निर्वाचित हुनुभन्दा अगाडि यहाँ शिक्षकहरूको अति अभाव, यहाँ अव्यवस्थित खालको चाहिँ नि पठन पाठन होइन, यी खालको चाहिँ समस्याहरू विद्यमान थिए। हामीले त्यसलाई केही हदसम्म सुधार गर्नको लागि यहाँकै अभिभावकको माग अनुसार हामीले त्यो खालको चाहिँ नि शिक्षक दरबन्दीको पदस्थापन कार्यलाई अलिकति बढी जोड दिएका थियौँ, त्यो पुरा गरेका छौँ। अब व्यवस्थापन समितिको मार्फतबाट अभिभावकहरूलाई नेतृत्व गराउँदै चाहिँ अभिभावक समितिको अध्यक्ष पनि यस्तै खालको चाहिन्छ भनेर तपाईँले छान्नुभयो, रोजाएर पठाउनु भयो। केही समय हामी छलफल गऱ्यौँ, अलिकति विधिले हामीलाई दिँदैन कि भन्यौँ, तर विधि कानुनभन्दा जनताको सर्वोपरि सर्वनिर्णय चाहिँ सर्वपक्षीय निर्णय चाहिँ महत्त्वपूर्ण ठुलो कुरा हो भनेर त्यसलाई पनि हामीले ध्यानमा दिएर चाहिँ नि त्यो निर्णय गऱ्यौँ। जहाँ तपाईँहरूले व्यवस्थापन समितिको भर्खर चाहिँ हुनुभएका अध्यक्षज्यू पनि तपाईँहरूकै चोइसमा, तपाईँहरूकै निर्णयमा तपाईँहरूले प्राप्त गर्नुभएको छ। हामी अझ सोचिराखेका छौँ, यो आरुखर्क विद्यालयमा हामीले यो आरुखर्क विद्यालय मात्र होइन, हाम्रो बेलकोटगढी नगरपालिकाको 54वटै विद्यालयको शैक्षिक सुधार, गुणस्तर शिक्षा कसरी बनाउन सकिन्छ, जुन हामी एक खालको के अरे निजी चाहिँ संस्थागत विद्यालयहरूमा जसरी जुन बालबालिका पठाउने एक खालको प्रोत्साहन भइराखेको छ, त्यसलाई हामी निरुत्साहित होइन, त्यसलाई बन्द गर्ने होइन, हामी त्यसलाई कम्पिटिसन गर्ने, त्यसलाई चाहिँ त्योभन्दा सुधारात्मक हाम्रो चाहिँ सामुदायिक विद्यालयहरू बनाउने, त्यहाँ कार्यरत जनशक्तिहरूलाई कसरी प्रविधि चाहिँ प्रति चाहिँ नि दक्षता चाहिँ हासिल गराउने होइन, प्रविधि मैत्री हाम्रो चाहिँ सामुदायिक विद्यालयहरू कसरी बनाउने र हाम्रा जुन विद्यालयमा अध्यापन गराउने चाहिँ शिक्षकहरूलाई कसरी चाहिँ तालिम प्राप्त दक्ष बनाउने भन्नेतिर हामी स्थानीय सरकारको पोलिसी, स्थानीय सरकारको नीति तथा कार्यक्रम र स्रोत र जगेर्ना गर्ने कार्य हामी स्थानीय सरकारले गरिराखेको कुरा तपाईँहरूलाई म बताउन चाहन्छु। र मैले अर्को कुरो तपाईँहरूलाई भन्नुपर्ने कुरो के हो भने हामी अहिले भौतिक संरचना निर्माणको पक्षमा स्थानीय सरकारले धेरै लगानी गर्न सक्दैनौँ। तपाईँहरूलाई थाहा भएकै कुरा हो। हामीसँग प्रदेशको माननीय हुनुहुन्छ, सङ्घीय माननीयज्यू हुनुहुन्छ, हामीलाई भवन चाहियो भने उहाँहरूलाई हामी अनुरोध गरौँला। तर पनि के हो भने भवन मात्र चिटिक्क भएर हुँदैन। हाम्रो महत्त्वपूर्ण कुरा भनेको गुणस्तर शिक्षा हो। त्यो गुणस्तर शिक्षा बनाउनको लागि दक्ष जनशक्ति हुनुपर्छ। त्यो दक्ष जनशक्ति बनाउनको लागि हामी स्थानीय सरकारले लगानी गर्छौँ। तपाईँ शिक्षक साथीहरूलाई अब कसरी प्रविधि मैत्री बनाउने र कसरी प्रविधिप्रति चाहिँ तपाईँ बडो बडो चाहिँ टेक्नो फ्रेम बनाउने होइन, फ्रेन्डली टेक्नोलोजी चाहिँ चलाउने खालको चाहिँ शिक्षक बनाउने, तपाईँहरूकै माग अनुसार हामी प्रत्येक महिनाको चाहिँ नि 25 गते बस्ने बैठकमा हामीले भन्ने गरेका छौँ, हामीले राख्ने गरेका छौँ। तपाईँहरूको माग के हो, विद्यालयको आवश्यकता, शिक्षकहरूलाई तालिमको आवश्यकता कस्तो हो, त्यो पेस गर्नुहोस् भनेर हामीले भनिराखेका छौँ। सायद मेरो शिक्षा शाखाको कर्मचारी साथीहरूले यो कार्यक्रमलाई अगाडि बढाउनलाई यही शैक्षिक वर्ष, यही आर्थिक वर्ष उहाँहरूले केही कार्यक्रम सञ्चालन गर्नुहुनेछ भन्ने मैले तपाईँहरूसँग विश्वास दिलाउन चाहन्छु। र आगामी अझ दुई कार्यकाल, दुई कार्य आर्थिक वर्ष चाहिँ मैले बजेट ल्याउने छु। त्यो दुई आर्थिक वर्षमा पनि विशेष गरी शिक्षा र स्वास्थ्यलाई नम्बर 1 र 2 गरेर मैले चाहिँ नि के अरे 2 गरेर मैले चाहिँ नि अगाडि बढाउने छु। र बेलकोटगढी नगरपालिकाको शिक्षाको सुधार, त्यसको परिणाम मेरो कार्यकालमा आउनेवाला छैन, अर्को मेयर साहबको कार्यकालमा पनि आउनेवाला छैन। यसको कम्तीमा 10 देखि 15 वर्षमा तपाईँको यो सुधारात्मक कामको रिजल्ट आउँछ, यसको परिणाम आउँछ। शिक्षामा गरेको लगानीको आजको भोलि चाहिँ त्यसको रिजल्ट आउँदैन, यो रिजल्ट आउन टाइम लाग्छ। हिजोका हाम्रा चाहिँ के अरे अग्रज नेतृत्वहरूले दुई पत्ता दुई बन्डल जस्ता दिएर होइन, के अरे चाहिँ नि दुई कोयल पाइप दिएर सुरुवात गरेका शिक्षण संस्थाहरू आज यस्तो महलहरू बनेका छन्। यो रिजल्ट आउनु पनि ठुलो वर्ष लाग्यो नि त होइन। यो विद्यालय त मभन्दा 3 वर्ष मात्रै कान्छो रहेछ, म 53 वर्षमै यो 50 वर्ष भएछ होइन। यो 50 वर्षको अवधिमा यो विद्यालयले यत्रो भवन पायो। अब यो विद्यालयको जसरी यो पिल्लर र यो चाहिँ जग बलियो छ नि, त्यसै गरी अब यहाँबाट प्राप्त हुने शिक्षा, यहाँका बालबालिकाहरूले प्राप्त गर्ने शिक्षा त्यत्तिकै बलियो बनाउने हामी स्थानीय सरकारको योजना छ।
तपाईँहरूले त्यो देख्नुहुनेछ र बाँके कार्यकाल पनि यसै गरी चाहिँ शिक्षा क्षेत्रलाई माथि उठाउने कार्य गर्नेछु भन्ने मेरो तपाईँहरूसँग प्रतिबद्धता छ। र त्यो सँगसँगै केही कुराहरू छन् जस्तो मैले भन्नै पर्छ, म स्थानीय सरकारको प्रमुख भएको हुनाले हामी विधिभन्दा माथि कोही पनि हुन सक्दैन, ऐन कानुनभन्दा माथि हामी कोही पनि हुन सक्दैन। हामी जे कुरा पनि विधि, हाम्रो स्थानीय सरकारको जुन खालको चाहिँ हैसियत छ, जुन खालको अधिकार छ, हामीले बनाउन सक्ने ऐन र कार्यविधि निर्देशिका अनुसार हामीले कामहरू गर्ने हो। चाहे त्यो सार्वजनिक कुनै स्रोत र साधनको विषयमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे कुनै पनि क्षेत्रमा होस्, हामी विधिभन्दा माथि हामी कुनै पनि मान्छे हुन सक्दैन, सरकार पनि हुन सक्दैन। यो के अरे चाहिँ नि अब पुरा चाहिँ नि यो के अरे मनलाग्दी गर्नको लागि त कुनै राज्यको विधि नै चाहिएन नि, होइन? त्यो कारणले गर्दाखेरि चाहे त्यो कुनै पनि विषयको चाहिँ उत्खनन, विषयको चाहिँ उजागर गर्छ, त्यहाँ विधिले त्यसलाई चाहिँ नागेको छ कि छैन, त्यो विधिमा टेकेर गरेको छ कि छैन भन्ने कुरा हामी स्थानीय सरकार बढीभन्दा बढी सचेत रहने कुरा तपाईँहरूलाई राख्दै यो विद्यालयले जुन किसिमको तपाईँहरूले यो अहिले 50 वर्षको चाहिँ नि स्वर्ण महोत्सव मनाइराख्नु भएको छ, भोलिबाट यसको चाहिँ नि 51 वर्षको चाहिँ खुट्किलो चढ्दैछ यो विद्यालयले। यो विद्यालयमा जति चाहिँ लगानी गर्नुभएका, जति योगदान पुर्याउनुभएका हाम्रा चाहिँ पूर्व अग्रजहरू र यहाँका स्थानीय बासिन्दाहरू र ठुला हृदयका चाहिँ खानी जुन हामी व्यक्तित्वहरू हुनुहुन्छ र यहाँका विशेष गरी यो विद्यालयलाई एउटा रिजल्ट, एउटा परिणाम, एउटा राइजिङ स्टारको रूपमा, होइन, एउटा उदयमान ताराको रूपमा चम्काउने जुन हाम्रो यहाँको जनशक्ति शिक्षक साथीहरू हुनुहुन्छ, तपाईँहरूको समस्या थाहा छ। उहाँ अघि हाम्रो के अरे स्रोत व्यक्ति बद्री शर्माजीले भन्नुभएको छ, उहाँले अनुरोध पनि गर्नुभएको छ हाम्रो माननीयज्यूसँग। हो, म पनि त्यही भन्छु, हामी यो देशमा जति पनि कार्यरत, जति पनि यो देशका जनशक्तिहरू, हामीले कुन खालको अवहेलना, कुन खालको व्यवहार, कुन खालको अवस्थामा हामीले काम गर्न परिराखेको कुराहरू उहाँहरूलाई थाहा छ। हाम्रो यो विद्यालय माध्यमिक विद्यालय हो, यो विद्यालयमा थायी माध्यमिक शिक्षक दरबन्दी हामीसँग हुनुहुन्न, हामीले पुर्याउन सकेको छैन। यो स्थानीय सरकारको काबुभित्र छैन, होइन, यो सङ्घीय सरकारको काबुभित्र रहेको कुरा। यो माध्यमिक विद्यालयहरूमा यो पुरा चाहिँ थायी दरबन्दी कोटा कहिले खुल्छ, होइन, यसको चाहिँ आयोगले कहिले चाहिँ यो खुल्छ र कहिले चाहिँ यो विद्यालयहरूलाई चाहिँ थायी चाहिँ मावि दरबन्दी शिक्षकहरू पुर्याउन सक्छ भन्ने कुरा हाम्रो प्रश्न हो। र आज हाम्रो चाहिँ सङ्घीय माननीय हुनुहुन्छ, उहाँले यो विषयतिर पनि बढी ध्यान दिनुहुनेछ र प्रदेशको माननीयज्यू हुनुहुन्छ, यसको भौतिक संरचनाहरू छन्, यहाँको बनाउनु पर्ने चिजहरू छन्, यहाँको विद्यार्थीहरू अतिरिक्त क्रियाकलापमा धेरै शक्तिशाली छन्, यहाँको खेलकुदमा र अरू अन्य खालको चाहिँ अतिरिक्त क्रियाकलापमा धेरै चाहिँ सक्रिय विद्यार्थीहरू छन्, तर एउटा भलिबल, एउटा फुटबल खेल्ने ग्राउन्ड छैन र यहाँ पठन पाठन गर्न एउटा खुलस्त एउटा चाहिँ त्यो खालको सुगम वातावरण छैन। यी सबै अभावै अभावमा छन् र यी कुराहरू जुन लेभलको सरकारले पुरा गर्नुपर्ने हो त्यतातिर हामी तिनै तहको सरकारको प्रतिनिधि हामी यहाँ छौँ। हामीले यतातिर कमिटमेन्ट गरौँ र यहाँका जनताको भविष्य, यहाँका जनताको चाहिँ छोराछोरीको भविष्य हामीले त्यो जिम्मा लिउँ भन्ने एक खालको चाहिँ नि मेरो अभिव्यक्तिसहित मेरो तर्फबाट गर्नुपर्ने प्रतिबद्धता र यो विद्यालयले जुन किसिमको फड्को मारेको छ हामीले हेरिराखेका छौँ, यसको रिजल्ट हेरिराखेका छौँ। रिजल्ट हामी आइसकेपछि पनि यो हामी आइसकेपछिको कुरा गर्दाखेरि यो विद्यालयको रिजल्ट राम्रो छ। हामीले त्यो रिजल्ट राम्रो आउनकै लागि पनि यहाँको शिक्षक दरबन्दीदेखि लिएर शिक्षक पदस्थापनदेखि लिएर व्यवस्थापनसम्मको चाहिँ म्यानेजमेन्ट कार्य हाम्रो शिक्षा शाखा हामीले गरेका छौँ, हाम्रो टिमले गरेका छौँ। यो रिजल्ट यसै गरी आउनेवाला छ। तपाईँ अभिभावकहरू ढुक्क हुनुहोस्। अघि एकजना पूर्व विद्यार्थी भाइले भन्नुभयो, हामी यहाँ अबका हाम्रो चाहिँ भाइ बहिनीहरू अन्यत्र विद्यालयमा पठाउने वातावरण हामी बनाउँदैनौँ, यहाँका शिक्षकहरूले राम्रोसँग पढाउनु पर्यो भन्नुभयो। हामी त्यसमा स्थानीय सरकार पनि जिम्मेवार छौँ। हामी पनि बढीभन्दा बढी हाम्रो चाहिँ नि संस्थागत विद्यालयमा जुन खालको गतिविधि, जुन खालको एउटा ग्लोबल एउटा चाहिँ विश्वव्यापीकरणको शिक्षण चाहिँ लेभलको 21औँ शताब्दीको जुन शिक्षा जुन प्राप्त गराउने उद्देश्यका साथ एउटा वैदेशिक शिक्षासँग चाहिँ कम्पिटेटिभ खालको चाहिँ शिक्षण प्रणाली विकास भएको छ। यसै गरी चाहिँ सामुदायिक विद्यालयहरू पनि गर्नको लागि र गराउनको लागि स्थानीय सरकारको प्रतिबद्धता छ भन्दै मेरो यो भनाइ यहीँ अन्त्य गर्छु र पुनः एकचोटि सम्पूर्ण यो विद्यालयका परिवारप्रति आभार व्यक्त गर्दछु र यो स्वर्ण महोत्सवको उपलक्ष्यमा यो विद्यालय एउटा पूर्व यो दक्षिण भेगको चाहिँ एउटा उदयमान एउटा विद्यालय संस्थाको रूपमा मैले चाँडै चाहिँ तपाईँ अभिभावकहरूलाई देखाउनको लागि हामी स्थानीय सरकार पनि त्यसमा संलग्न छु भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।